हेलो एभ्रिवान, सेवा नमस्ते एन्ड welcome छ मेरो अर्को नयाँ भिडियोमा साथीहरू। अनि साथै गुड मर्निङ पनि। अनि आज चाहिँ बिहान साथीहरू यस्तो हिजो पानी परेर, हिजो रातभरि पानी परेर यस्तो हरियाली भइरहेछ साथीहरू। तर आकाश चाहिँ यस्तो मधुरो भइरहेछ नि भन्दै साथीहरू, आज चाहिँ म के के गर्छु हजुरहरूलाई देखाउने नै छु भन्दै मैले चाहिँ साथीहरू नन्दै म चाहिँ यहाँ राँगालाई घाँस लाउन आइरहेको छु साथीहरू। हाम्रो राँगा चाहिँ घाँस चराम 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 खाँदैछ साथीहरू। यत्रो घाँस दिँदा पनि खाएकै छैन यस्तो। तर हिजो पानी परेर यिनीहरूको ठाउँ पनि हिलै हिलो छ है। साथीहरू, हिजो पानी परेर यस्तो सफा भएको छ नि, सफा के कस्तो दामी देख्न सक्नुहुन्छ। उता चाहिँ घाम घाम लागेको जस्तो छ हौ त्योहरू। अनि म चाहिँ भन्नुपर्दा चट्ट लाएर यस्तो डोको बोकेर घाँस काट्न हिँडेको, आफ्नो ड्युटी चाहिँ गर्नै पऱ्यो कि कसो साथीहरू। म चाहिँ ड्युटीतिर लागेँ, आफ्नो ड्युटी, बिहानको ड्युटी घरमा यताउति गरेर म चाहिँ यत्रो डोको बोकेर घाँस काट्न हिँडेको साथीहरू। पानी परे, अहिले चाहिँ परेको छैन, रहँदैछ। अनि साथीहरू, हाम्रो चाहिँ यहाँनिर आँप पनि हिजो हावाहुरी धेरै चल्यो नि त, अनि हाम्रो आँप पनि यहाँनिर झरेको छ अरे, त्यो पनि टिप्नु पर्ने छ। अनि घाँस पनि ल्याउने भनेर म चाहिँ हिँड्दैछु। अनि हाम्रो मकैहरू चाहिँ यत्रो यत्रो भएको छ साथीहरू। साथीहरू हेर्नु न, यो पनि ढलेर हिजोको पानीले यो पनि यत्रो हाँगा पनि ढारेर कटहर पनि तिन चारवटा यस्तो भएको रहेछ है, दुईवटा तिनवटा। हिजोको पानीले चाहिँ बर्बादै गरेछ है। हाम्रो आँप पनि कति झरो, कटहर पनि फल्दैछ, आँप पनि झरेको होला। म आँप पनि हेर्नु जान्छु। तर यो म त यो पनि झरेको भनेको होइन रहेछ। आज चाहिँ साथीहरू साँच्चैकै राम्रो दिन भइरहेछ कि यहाँनिर चाहिँ हाम्रो आँप तर मजाले देखिएन। हाम्रो आँप चाहिँ यस्तो झुप्पा झुप्पा फलेको रहेछ है साथीहरू, साँच्चै रमाइलो। आज साँच्चै दिन कस्तो सफा देखियो क्या। अनि साथीहरू, मैले घाँस काट्ने ठाउँ चाहिँ यो रहेको छ। अब घाँस काट्नु पर्ने हुन्छ। नयाँ पानी परेर किचिली किचिली साथीहरू होइन, तपाईँहरूलाई म घाँस काटेको पनि देखाउने छु। यो चाहिँ के को लागि भनेर सोच्दै हुनुहुन्छ होला। यो चाहिँ एउटा मेरो जरुर काम छ। टक्कसँगले यहाँनिर गाड्नुपर्ने हुन्छ। मैले गाडी पनि सकेको छु साथीहरू। अनि यहाँ चाहिँ टक्क मोबाइल यसरी यहाँनिर राखेर तपाईँहरूलाई मैले घाँस काटेको देखाउनु पर्ने हुन्छ भन्दै let's go. अनि साथीहरू, घाँसको भारी पुऱ्याइसकेर चाहिँ चट्ट लाएर हाम्रो हिजो चाहिँ पानी परेर हुरी बतास चलेर आँप पनि कति धेरै झरेको रहेछ। अनि मैले आँपहरू पनि खोजेर बटुलेर इस्कुसको पनि कुचको बोट पनि रहेछ है साथीहरू, दाइले रोप्नु भएको होला। साथीहरू घाँसको भारी चाहिँ पुग्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ। मैले आँप पनि टिपेर एक ढोक्रो बनाएँ। अनि साथीहरू यो भिडियो रहेको छ हिजोको साथीहरू। अनि दिदीबहिनी झ्याउकिरीहरू भुराहरूसँग हामी चाहिँ कता हिँडेको भन्नुपर्दा कतै पनि होइन, हिँड्नु त त्यहीँ चोकसम्म हो। अनि यसो भिडियो पनि बनाइदिउँ भनेर बनाउँदै बनाउँदै हल्ला गर्दै थियो केटाकेटी। कता कता हिँडेको?
हामीहरू चोकतिर चोकतिर, हामी हिँडेको चोकतिर चोकतिर बियर खाने।
यता पनि मान्छेहरू छ। सोसल अरे
सोसल मिडियामा भाइरल
भाइरल भाइरल पुरै। के गर्नु
नयाँ बेहुला आउँदैछ अरे गाइस, हेर्न हिँडेको हामीहरू।
को को गयो?
अनि त
करुणा दिदी छ, बिन्ते दी छ, सासु दिदी छ।
स्कुल जानु होइन? यो त भ्याएको त।
के यहीँ आएको त नि? यहाँ तेरो अनुहार चाहिँ देखिँदैन।
म यहाँ छु भन न, म आइन्छु बुढो हो भन न।
यहाँ चाहिँ आँप फलेर
भन छोरो।
कति मिठो आँप छ यो त, सबैभन्दा सल्लाह साथी मार्छ त। अब यहाँदेखि चाहिँ हामी छुट्ने बेला चाहिँ बाई बाई।
बाटोमा छोड्यौ नि एक्लै रुँदै बसे। टाटा भन्छौ।
टाटा भाइ, टाटा।
टाटा
बाई।
ल ल ल ल ल जानु। अनि साथीहरू यो पनि बेलुकाकै हो साथीहरू। कति धेरै पानी परेर हाम्रो चाहिँ बेलुका होइन 5 बजेको थियो होला, अँधेरो न अँधेरो भएर हुरी बतास चलेर रोकिसकेको बेला यो चाहिँ लिएको भिडियो साथीहरू। अनि भाइहरू चाहिँ पुरै पानी परेर रमाएको हो कि के भएको, यिनीहरू पुरै पानी आयो भनेर उफ्रेको उफ्रेको थियो है यो भाइहरू चाहिँ।
हेलो गाइस, यो पानी पर्दैछ आज सुशील दाइ घरमा। बनाउनु भएको थियो भिडियो
सुबिन दाइ घरमा मात्रै,
सुशील दाइको पनि घरमा।
अरू ठाउँ परेको छैन पानी।
कहाँ छ? यहीँ मात्रै परिरहेको त अनि होइन कसेर
हो।
भिडियो बनाउनु भएको भाउजू हामीहरूको मलाई हालिदिनु ल।
ल ल है ल, पानी पऱ्यो। अनि साथीहरू आजको भिडियो चाहिँ यति नै रहेको छ साथीहरू। अनि आजको भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै ओके बाई भन्न चाहन्छु। शुभ दिन।